आज म हजुरहरूसँग हरियो मकैको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. हरियो मकैको त हामीहरूले धेरै जसो परिकार बनाएर खाने गर्दछौँ, तीमध्ये एउटा स्पेसल परिकार हरियो मकैको खिर पनि हो। सो आज हामी एकदमै डिलिसियस, एकदमै क्रिमी हरियो मकैको खिर और स्वीट कर्न खिर बनाउनेछौँ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो एकदमै स्वादिलो रेसिपी स्टार्ट गरौँ। आजको यो एकदमै टेस्टी र हेल्दी रेसिपी बनाउनको लागि मैले 1 कप एकदमै फ्रेस हरियो मकै लिएकी छु। खिर बनाउँदाखेरि मकै हाम्रो एकदमै फ्रेस र दुधिलो हुनुपर्छ। आज म हजुरहरूलाई यो खिर अलिकति डिफ्रेन्ट तरिकाबाट बनाएर देखाउने छु, जुन कि हामीले रेगुलर खाइराखेको मकैको खिरभन्दा एकदमै स्वादिलो हुनेछ। सबभन्दा पहिला हामीले यसरी छोराएको मकैलाई एकदमै मजाले धोइहाल्छौँ। त्यसपछि एउटा सानो मिक्सीको जारमा ट्रान्सफर गर्छौँ। अब हामीले यसमा एकदमै फ्रेस 2 चम्चा जति मलाई एड गर्छौँ। यसले हाम्रो मकैको खिर एकदमै क्रिमी र एकदमै स्वादिलो बनेर तयार हुन्छ। साथीहरू, यो हाम्रो घरमै दुधमाथि बसेको यो मलाई हो। यदि हामीसँग यस्तो मलाई छैन भने हामीले यसमा 3-4 चम्चा जति दुध पनि एड गर्न सक्छौँ। अब हामीले यसलाई दरदरा हुने गरी पिसेर तयार पारिहाल्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति मजाको हाम्रो यहाँ मकै पिसेर रेडी भएको छ। यसलाई मैले धेरै मसिनो हुने गरी पिसेकी छैन, हल्का यसलाई दरदरा हुने गरी नै पिसेकी छु। यसमा क्रिम राख्दाखेरि हजुरहरूले यसको टेक्स्चर हेर्न सक्नुहुनेछ, कति मजाको भएको छ। अब खिर बनाउनको लागि यहाँ मैले कढाई बसालिसकेकी छु। अब म यसमा राख्दैछु 1 टेबल स्पुन घिउ। यदि कढाई हाम्रो नन स्टिक छ भने 1 टेबल स्पुन घिउमा पुग्छ। यदि नन स्टिक छैन भने मकै हाम्रो तलबाट टाँसिन थाल्छ। सो 2 टेबल स्पुन यसमा हामीले घिउ एड गर्छौँ। अब घिउ हाम्रो हल्का तातिसकेपछि यसमा हामीले पिसेर राखेको मकैलाई एड गर्दैछु। यति बेला ग्यासको फ्लेमलाई हामीले लोमै राख्ने र मकै राख्ने बित्तिकै हामीले यसलाई चलाउन सुरु गरिदिन्छौँ। यसरी कढाईमा मकै राख्दा तलबाट हल्का टाँसिन थाल्छ, सो टेन्सन लिनु पर्दैन। यसलाई हामीले भुट्दै जाँदाखेरि यो आफै एकदमै मजाले फर्र भएर आउँछ। सो यसलाई हामीले कन्टिन्युअसली चलाउँदै लो फ्लेममै 6 देखि 7 मिनटको लागि भुटिहाल्छौँ। सो साथीहरू, यहाँ मलाई लो फ्लेममा मकैलाई भुट्दै गरेको लगभग 7-8 मिनट जति भइसकेको छ। यसरी भुटेर खिर बनाउँदाखेरि मकैको काँचोपनाको स्वाद खिरमा आउँदैन। अब हजुरहरूले हेर्न सक्नुहुनेछ मकैको कलर पनि चेन्ज भइसकेको छ, साथै कति मजाले मकै भुटेर रेडी भएको छ। अब हामीले यो स्टेजमा एड गर्छौँ हाफ लिटर दुध। यहाँ मैले फुल क्रिम मिल्क लिएकी छु। अब दुध राखेपछि एकचोटि हामीले सबैले राम्ररी मिक्स गरिहाल्छौँ र हाई फ्लेममा एउटा बोइल आउन दिन्छौँ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ दुधमा एउटा बोइल आइसकेको छ। अब एकचोटि राम्ररी हामीले यसलाई मिक्स गरिहाल्छौँ। अब फ्लेभरको लागि म खिरमा राख्दैछु एउटा सानो तेजपत्ता, एकदमै मिठो फ्लेभर आउँछ तेजपत्ताको। यो सँगसँगै दुईवटा क्रस गरेको हरियो इलायची पनि एड गर्दैछु। मकै हाम्रो अलिकति सेतो खाले थियो, सो म यसमा कलरको लागि दुधमा भिजाएर राखेको केसरलाई पनि एड गर्दैछु। यसले एकदमै मिठो बास्ना आउँछ, साथै हाम्रो खिरमा एकदमै मिठो कलर पनि आउँछ। यदि हामीसँग केसर छैन भने यसलाई स्किप पनि गर्न सक्छौँ। अब सबैले एकचोटि मिक्स गरेर यसलाई ढाकेर हामीले मिडियम फ्लेममा 2 मिनटको लागि पकाउँछौँ। यहाँ मैले मिडियम फ्लेममा खिरलाई ढाकेर पकाएको 2 मिनट जति भइसकेको छ। अब हामीले यसलाई कन्टिन्युअसली चलाउँदै लो फ्लेममै हामीले यसलाई खिरलाई पकाउँछौँ, नत्र भने हाम्रो खिर एकचोटि यदि डरिसक्यो भने जे गरे नि यो खिरको स्वाद हामीले चेन्ज गर्न सक्दैनौँ। सो लो फ्लेममै हामीले यसलाई कन्टिन्युअसली चलाउँदै एकदमै मजाले हल्का गाढा हुने गरी पकाइहाल्छौँ। दुध राखिसकेपछि यो खिर पाक्न म्याक्सिमम 7-8 मिनटको टाइम लाग्छ। सो यसरी नै कन्टिन्युअसली चलाउँदै हामीले खिरलाई पकाइहाल्छौँ। यहाँ मलाई खिरलाई यसरी नै कन्टिन्युअसली चलाउँदै पकाएको लगभग 5 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ खिर हल्का गाढिन थालेको छ। सो यो स्टेजमा हामीले यसमा स्वाद अनुसार चिनी एड गरिहाल्छौँ। यहाँ म 3 टेबल स्पुन चिनी एड गर्दैछु। चिनी एड गरिसकेपछि अब एकचोटि मजाले मिक्स गरिहाल्छौँ हामीले यसलाई।
अब म यसमा थोरै किसमिस एड गर्दैछु। साथीहरू, मलाई पर्सनली मकैको खिरमा किसमिसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले आफूले इच्छा अनुसार ड्राई फ्रुटलाई काटेर यसमा युज गर्न सक्नुहुन्छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, लगभग हाम्रो यहाँ खिर बनेर रेडी भइ नै सकेको छ। अब हामीले यसलाई 1-2 मिनटको लागि अझ गाढा हुने गरी पकाइहाल्छौँ। यहाँ मैले खिरलाई पकाउँदै गरेको 7-8 मिनट जति भइसकेको छ। ल अब हेर्नुहोस् त साथीहरू, कति क्रिमी एकदमै स्मुथ टेक्स्चर भएको हाम्रो मकैको खिर बनेर रेडी भएको छ। साथीहरू, योभन्दा धेरै पकाउँदैनौँ हामीले यसलाई। अब ग्यासको फ्लेमलाई अफ गर्छौँ, किनभने यो सेलाइसकेपछि अझ गाढा हुनेछ। यहाँ हाम्रो एकदमै डिलिसियस, एकदमै क्रिमी, मुखमा राख्ने बित्तिकै घुल्ने हरियो मकैको खिर बनेर रेडी छ। अब हजुरहरूले यसमाथि आफूले इच्छाएको ड्राई फ्रुटले गार्निस गर्नुहोस् र चिसो चिसो अथवा तातो तातो सर्भ गर्नुहोस्। यो दुवै फर्ममा एकदमै मिठो हुन्छ। साथीहरू, हरियो मकै हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। सो यसरी हरियो मकैको सिजनमा हजुरहरूले यसको अन्य परिकार बनाए सँगसँगै यसरी खिर बनाएर पनि पक्कै पनि खानुहोला। यो स्पेसली बच्चाहरूले पनि एकदमै रुचाएर खाने गर्दछन्। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.